सहर अनि संसारको सबैभन्दा व्यस्त सहर जापानको टोकियोमा छौँ यति बेला। आज हामी पक्कै पनि राई इज किङसँग छौँ, जसलाई लामो समयसम्म जापानमा केही समय केही दिनका लागि जापान आउनुभएको थियो। श्री कर्पोरेसनको अवार्डको निमित्त, श्री अवार्डको इन्टरनेसनल श्री अवार्डको निमित्त आउनुभएका आदरणीय व्यक्तित्व, अग्रज गायक, प्रिय गायक राजेश पाल राईज्यू हामीसँग हुनुहुन्छ। दाइ नमस्कार, म तपाईँको पेजबाट यति बेला लाइभ दिइरहेको छु।
हाई हेलो दर्शक नमस्ते। मेरो फोन मोबाइल आइफोन एक्स नै किनिदिएको छ। मैले त चाहिँदैन भनेको, उहाँले फेरि तपाईँ जस्तो यस्तो म पनि किन्न सक्थेँ अफकोर्स, तर which is कोरियामा किनौँला भन्ने थियो। उहाँले नै फेरि जाने बेलामा फेरि आइफोन एक्स नै दिइदिनु भयो, मेरो जुन हराएको हो त्यही दिनुभएको छ। र जसले भेटाउनु पक्कै हुन्छ, किनभने त्यो हराएको होइन। म तपाईँहरूलाई एउटा बताउन चाहन्छु, म कन्सर्टमा सङ्ग्स रेकर्डिङ गर्नको लागि जाँदा, स्टेजमा जाँदा उहाँले भिडियो लाइभ खिचिदिन्छु भनेर त्यो मेरो मोबाइल लानुभएको, उहाँ नै गायब हुनुभयो। मेरो मोबाइल त्यस्तो हो, त्यो हराएको पनि होइन, त्यो त लुटिएकै हो एक्ज्याक्टली।
हजुर
र गोजीमा उहाँहरूले मिस्टेकली लुकाउनु भएको छ भने म आग्रह गर्छु, त्यसलाई हामी चोरी नत्र भन्दैनौँ, ल्याइदिन या बासुजीलाई बुझाइदिन र या त सूर्य कर्पोरेटका जो जो सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई बुझाइदिन आग्रह गर्दछु। र बासुको लागि हजुर।
हजुर, अनि thank you दाइ। अनि यति बेला तपाईँलाई लाइभ हेरेर बस्नुभएका तमाम विश्वभरिका नेपालीजनहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त म जहाँ जहाँ जान्छु त्यहाँ अत्यन्त माया प्रेम आशीर्वाद पाइरहेको छु र जुन जुन देशमा जान्छु जानेछु, अब भोलि अब कोरिया पुग्छु म, उहाँहरूको आशीर्वाद र माया न्यानो माया पक्कै पाउनेछु भन्ने आशा लिएको छु। र आयोजकहरूले पनि उत्तिकै राम्रो गर्नुभएको छ। म जहाँ जान्छु त्यहाँ म मात्र होइन, नेपाली गीत सङ्गीत पुग्ने हुनाले पनि म अत्यन्त गौरवान्वित ठान्छु आफूलाई कि मेरो कारणले नेपाली म्युजिक पुगिरहेछ।
हजुर
भलै मान्छेहरूलाई लाग्ला कि राजेश पाल राई देश यहाँबाट अर्को देश, अर्को देशबाट अर्को देश घुमिरहेछ भन्नुहुन्छ होला, तर त्यसभित्र नेपाली गीत सङ्गीत पुगेको छ। म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई र जसले आयोजना गरेर मलाई बोलाउनुहुन्छ उहाँहरूप्रति म नतमस्तक छु। र कोरियापछि मेरो अमेरिका, युनाइटेड स्टेट अमेरिकामा हो। अलिकति म जानकारी गराउँछु। अक्टोबर 13 तारिकका दिन चाहिँ केन्टकी हस्ताजीलाई कन्ट्याक्ट राख्न सक्नुहुन्छ। अक्टोबर 20 रोचेस्टर विजय खड्कालाई कन्ट्याक्ट राख्न सक्नुहुन्छ र अक्टोबर 27 चाहिँ एटलान्टा जर्जियामा भीम केरिङजीलाई कन्ट्याक्ट राख्नुहुन्छ। अरू कुरा भइरहेको छ।
हजुर, कोरियालाई मात्र फोकस गरौँ र भोलि तपाईँ कोरिया पुगिसकेपछि त्यहाँ तपाईँले भव्य आफ्नो कार्यक्रम प्रस्तुत गर्नुहुनेछ।
धन्यवाद। कोरियालाई मात्र अहिले चाहिँ रेडी। हजुर,
जापानमा जस्तै कोरियाली नेपालीहरूको पनि मन जित्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
thank you.
अब फेरि अर्को पटक दादालाई जापानमा हामी फेरि भेट्न चाहन्छौँ।
Yup,
भोलिको लागि चाहिँ कोरियाको यात्रा सफल रहोस्। हाम्रो सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद, शुभ यात्रा भन्न चाहन्छु।
thank you. सबैलाई देखाइदिए हुन्छ एकपटक। ए तर पुरै घुमाने है।
हस्, हुन्छ। यति बेला हाम्रो साथीहरू हुनुहुन्छ, मिरासीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
कम
बासु दाई प्लिज, जसले चाहिँ सूर्य इन्टरनेसनल अवार्ड राखेर,
बासु उहाँ नै हो आयोजक यसपालाको।
हजुर बासु दाई के भन्न चाहनुहुन्छ?
हामी
होइन, हामीलाई चाहिँ यो अवार्ड कार्यक्रम भयो। अनि अवार्ड कार्यक्रममा दाईको चाहिँ सबै कलाकारहरू फर्किसक्नु भएको थियो।
हो
अनि दाईको र उहाँको चाहिँ उहाँ मकाउ जाने अनि दाई चाहिँ कोरिया जाने प्रोग्राम थियो। त्यस कारणले गर्दाखेरि दाईको आजसम्मको बसाइबाट अब हामी 2 बजीको फ्लाइट छ, करिबन अहिले 12:30 बजी, अब 1.5 घन्टापछि दाई कोरिया जाँदै हुनुहुन्छ। दाईको कोरियामा सो छ, अनि यहाँबाट नेपाल गएर फेरि कोरिया जाने अप्ठ्यारो भयो हुनाले।
बेसिकली त अघि मैले भन्दैछु छु, मोबाइल चाहिँ उहाँले दिनुभएको
हजुर,
ए
ठुलो दिल भएको मान्छे।
ठुलो दिल भएको मान्छे प्रोग्राममा मोबाइल हराइसकेको थियो।
होइन नि दाइ, त्यसको लागि सरी दाइ, यो मोबाइल हराउने भन्दा जापानमा मोबाइल हराउने भन्ने त हुँदैन।
हो हो
मोबाइल हामीले मोबाइल हरायो भने पनि मोबाइलले खोज्दै हामीलाई आउँछ, तर त केही मोबाइलहरू अफ छ नि त अहिलेसम्म, अफ
विशेष के मिस,
हो हो
छ, कहीँ कतै छुट्या हो या कसैको ब्यागमा परे जस्तै केही न केही भएको हुनुपर्छ। नत्र अहिले फाइन्डमा आइफोनहरू हामी खोजेर हेरेको थियौँ नि त।
त्यो निक्लेछ नि मान्छे गायब हुने, त्यो ढक्क बोल्ने
त्यस कारणले गर्दाखेरि
लास्ट भनेको तपाईँ हो।
अभियसली अब
प्रोग्राम जे होस्, एक त दाई आइदिनु भयो हाम्रो प्रोग्राममा, होइन, हामीले पहिलोचोटि प्रयास गरे यो अवार्ड सेरेमनी गर्नलाई। अनि यो प्रोग्राममा चाहिँ कस कसको भनौँ उपस्थिति छ भन्ने कुराले मुख्य राख्छ।
केही कुराहरू तपाईँलाई ब्लेम पनि लागेको छ, त्यो क्लियर गरिदिनु भने मेरो फ्यान्सहरूमा अझै क्लियरिफिकेसन हुन्छ। जस्तो तपाईँले यहाँ जो जो आर्टिस्ट ल्याउनु भएको छ त्योभन्दा बाहिरको मान्छेहरू ल्याउनु भएको छ छैन भन्ने क्लियर गरिदिनु भने र दावाका साथ उहाँ म आफै आर्टिस्ट भएको कारणले जो जो हामीले भिसा पाउने, अझै भिसा पाएकोहरू पनि आउनु भएको छैन दुई तिनजना आर्टिस्ट त। र त्यस्तो ऊ लागि एउटा सानो यसलाई वक्तव्य नै सम्झौँ, मेरो फ्यान पेज भए पनि मेरो आयोजक भएको कारणले मैले यसलाई नै सूर्य कर्पोरेटको अफिसियल मानिदिँदा पनि फरक पर्दैन।
ए हामीले चाहिँ ठिक छ दाइ,
हजुर
हामीले चाहिँ खासमा 50जना 50-52जनाको प्रोसिड्योर गरेका थियौँ नेपालबाट आउने आर्टिस्टहरूको। अनि आर्टिस्टहरूमध्ये 42-43जना आर्टिस्टहरू चाहिँ आउनुभयो। आर्टिस्ट भन्नाले सेलिब्रेटी प्लस उहाँ केही श्रीमती बच्चा लगायतको हाम्रो अफिसको स्टाफदेखि लिएर सबै हुनुहुन्थ्यो, पत्रकारहरू हुनुहुन्थ्यो, अनि प्रड्युसरहरू हुनुहुन्थ्यो, जो सबै फर्किसक्नुभयो।
पत्रकार छन् त?
त्यसमध्येको 2जना बाँकी हुनुहुन्थ्यो, भर्खर भनिहालेँ। हामीले आउँदाखेरि 42-43जना चाहिँ आउनुभयो। बाँकी रहेको मान्छे जो भिजा भएर पनि, जस्तो आर्यन सिग्देल जो भिजा हामीले बनाइदियो, भिजा गरेर पनि उहाँ कारणवश कुनै अरू कारण थियो होला, आर्यन सिग्देल, दिपाश्री निरौला, अनिल सिंह आउँदा आउँदै एयरपोर्टबाटै छुट्नुभयो, उहाँ ट्याक्सीमा के पासपोर्ट छुट्यो भनेर।
अनिल सिंह
त्यसपछि आएर केदार घिमिरे, माग्ने बुढा, प्रदीप खड्का जो इन्डिया हुँदै आउँछु भन्नुभएको थियो, उहाँ पनि आउनु भएन।
माग्ने बुढा
लगायतको के नाजिर हुसेन लगायतको हुनुहुन्छ।
हुसेन हुसेन हुसेन
हामीले पोस्टरिङ त्यसै गरे होइन, उहाँहरू आउने कन्फर्मेसन भएर र भिजा उहाँलाई दिएर अनि टिकटको हामीले पैसा दिइरहेको छौँ। दाइ होटलको पनि, होटलको त बुक गरेको, होटलको केही सर्टेन चार्ज मात्रै काट्छ, तर टिकटको चाहिँ हामीलाई पैसै लगायो, टिकटको चाहिँ क्यान्सलेसन चार्ज पनि लगायो।
होटलको पनि हो।
अनि हामीले प्लान बनाएको हुन्छौँ नि त, प्लान अनुसार सबै कुराको प्लान बनाएको थियौँ होइन हो।
यसो त
अन्त प्लान अनुसारको त्यो केही सरहरू चाहिँ आउनु भ्याउनु भएन। अनि जतिजना आउनु भएको छ त्यतिजनै फर्किनु भएको छ। अनि हामीले जो हल्ला गरिरहेको छ मार्केटमा कि अब अवार्डमा कलाकार भनेर अरू मान्छेहरू लिएर आएर यतै राखे, यस्तै के के भन्ने हल्ला छ, त्यो चाहिँ एक नम्बर कुरा चाहिँ नेपालमा सुमेक ट्राभल भन्ने ट्राभल एजेन्सी छ, जुन ट्राभल एजेन्सीले टिकट काटेको हो है, हाम्रो टिकट सबैको टिकट एउटा त्यहाँ इन्क्वायरी गर्दा अब एक नम्बर कुरा।
र एम्बेसीमा इन्क्वायरी
अझ अर्को कुरा चाहिँ म सूर्य कर्पोरेसनको प्रोपाइटर मेन डाइरेक्टर हो वासुदेव लामिछाने। अनि हाम्रो कम्पनी सूर्य कर्पोरेसन लिमिटेड भन्ने कम्पनीको नाममा र मेरो आफ्नो पर्सनल ग्यारेन्टीमा सबै कलाकारहरू आउनु भएको, जो दाइहरू सबैसँग एउटा एउटा प्रति पेपर छ, इन्भिटेसन लेटर पनि त्यही थियो होइन दाइ, कतिजना मान्छेहरू आउनु भएको छ सबै लिस्ट पनि त्यही थियो।
हो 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 हो
त्यस कारणले गर्दा नेपालको एम्बेसीको वेबसाइटमा नम्बर पनि छ होइन, पानी पोखरीमा भएको वेबसाइटमा त्यो नम्बरमा फोन गरेर कर्पोरेसनको नामबाट कतिजना मान्छे आउनु भएको छ यसपालिको अवार्डमा भनेर बुझ्न पनि सकिन्छ। यसपालि प्लस योभन्दा अगाडि पनि हामीले प्रोग्रामहरू गरिरहेको हुन्छौँ, त्यो प्रोग्रामको लागि मतलब यता नभएपछि फेरि अर्कोपट्टि भन्ने स्ट्याटस लेख्ने, डिलिट गर्ने, यस्तो यस्तो भ्रमिक कुराहरू भइरहेछ।
हो
त्यस कारणले गर्दा त्यो कुरा चाहिँ एउटा के क्लियर गर्न चाहन्छु, जापान इमिग्रेसनमा एक्सेस छैन भने हामी एक्सेस दिलाइदिन्छौँ इन्क्वायरीको लागि। इन्क्वायरी गर्नुहोस्, नम्बरहरू हुन्छ, आफैले गएर सोद्धा भयो, को को आयो के आयो मजाले बुझ्दा भयो।
एमबिसीको पनि भन्नु न, उहाँ पानी पोखरीको एमबिसीमा
पानी पोखरीको एम्बेसीमै गएर तपाईँहरूसँग एक्सेस छैन भने हामी दिलाइदिन्छौँ, बरु त्यहाँ इन्क्वायरी नम्बरै दिलाइदिन्छौँ।
इन्क्वायरी नम्बरै दियो भने
त्यहाँ गएर सिधा प्रश्न गरेर सोद्धा भयो नि त, यो आउनु भएको रहेछ अर्कोचोटि ल है यिनीहरूले को को कहाँ हो के हो, नभए एकजना मान्छे हाम्रो नामबाट तिराउनु नलगाउनुहोस्, त्यहीँ थाहा हुन्छ। हामीले एकचोटि यस्तो गऱ्यो भने अर्को सालमा हामीलाई अप्ठ्यारो हुन्छ भनेर फोन गरेर एम्बेसीमै हामीले के भन्यो भने यस्तो यस्तो सेड्युल छ, सेड्युलभन्दा केही दिन अगाडि बस्ने प्लान छ केही सरहरूको, यो के हुन्छ भनेर प्रश्न सोधेर उहाँहरूसँग इन्क्वायरी गरेर गरे हो काम।
हजुर
यही भिडियो नै लिएर जाँदा पनि हुन्छ तपाईँले, र हाम्रो नाम लिएर फलाना मान्छे मेरो फोटो लिएर जाँदा नि हुन्छ। मेरो फोटो के, मेरो त डिटेल छ त्यहाँ त उनीहरूसँग त सबै। अहिले एउटा फलो गऱ्यो भने हामीले अर्कोचोटि अवार्ड गर्नै सक्दैनौँ नि। त्यस कारणले गर्दा यो चाहिँ कन्फर्म म के गराउन चाहन्छु भने एकजना मात्रै यो ओपन च्यालेन्ज पनि भयो, च्यालेन्ज भन्दा पनि यसलाई घमण्ड होइन, यो मेरो गौरव ऊ जस्तो लाग्छ मलाई। यत्रो कलाकारहरू लिएर आएको छ, 50 करिबन 40-50 जनाको हाराहारीमा यत्रो कलाकार लिएर आउनु र गर्नु नै ठुलो कुरा चुनौती थियो। भिजा प्रोसिड्योर धेरै कुरा ठुलो कुरा थियो, भिजा प्रोसिड्योर बल्ल बल्ल सफल गऱ्यौँ। यहाँ आउने व्यवस्थापन गर्ने कति कुराहरू कमजोरी भयो होला दाइ होइन, बस्ने गर्ने यताउति कुराहरूमा, ट्रान्सपोर्टेसनको कुराहरूमा, प्रोग्रामिङको कुराहरूमा पहिलोचोटि गर्नु लाग्यो हुनाले
कमजोरी छैन, अब यत्रो कर्पोरेसनले यति धेरै आर्टिस्टहरू लिएको छ। म फेरि विनम्र आग्रह गरेँ, यस्तो भ्रमपूर्ण खेती नगरिदिन आग्रह गर्दछु। र म आफै नेपाली चलचित्रको श्रीवृद्धिको लागि चाहिँ विदेशमा यत्रो ठुलो यति महान भव्य सभ्य चाहिँ कार्यक्रम भएको छ, त्यो डेफिनेटली एकजना सूर्य कर्पोरेटको लागि हुँदै होइन, नेपाली चलचित्रको लागि। धन्यवाद दिन चाहन्छु ईश्वर दाई केही र अब कोरियाको लागि म जाँदैछु।
हजुर, भोलि दाई कोरियाको यात्रामा हुनुहुन्छ। ईश्वर दाई यति बेला देखिरहेको छु। नमस्ते बिहानका आदरणीय व्यक्तित्व ईश्वर दाईलाई पनि स्वागत गर्न चाहन्छु। प्रिय व्यक्तित्व हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भोलि राजेश दाई कोरिया जाँदै हुनुहुन्छ?
Rise king number 1 Nepali singer, जुन आज सूर्य कर्पोरेसनको आयोजना कार्यक्रममा यो फिल्म अवार्ड कार्यक्रममा आउनु भएको थियो। भेटघाट भयो भाइसँग। अप्रत्यक्ष रूपले हामी पनि यसमा सहभागी हुने भाइ बासुले चाहिँ हामीलाई मौका दियो, किनभने हामी एउटा कलाकार अब पुरानो ले कलाकारता सधैँ बोकेर हिँड्छौँ र माया लाग्छ आफ्नो कलाकारताहरूको साथमा।
बसु
फेरि यो विदेशमा भेट्ने मौका पायो, अति नै गौरव पनि ठानेको छु, गौरव पनि ठानेको छु।
हजुर
र विशेष गरेर यो जापानमा पहिलोपटक ऐतिहासिक कार्यक्रम भएको छ। साह्रै राम्रो कार्यक्रम भएको थियो। म आफै पनि स्वयं उपस्थित थिएँ र आजसम्म पनि
म पनि हुनुहुन्छ।
प्रत्यक्ष
कलाकारहरूलाई बिदाई गर्ने ठाउँसम्म चाहिँ छु यसरी नै।
हजुर
अनि यो एउटा कार्यक्रम चाहिँ एउटा इतिहास रच्न सफल भएको छ यो सूर्य कर्पोरेसनको यो आयोजनामा, र सम्पूर्ण कलाकारहरू फर्केको मेरै आँखाले देखेको छु।
हजुर हजुर
र
म बाँकी थिएँ, म पनि आज
राजेश भाइको भोलिको कार्यक्रम सोलमा त्यसको कार्यक्रमको लागि पनि शुभकामना दिन्छु। र यही नमस्ते टेलिभिजन मार्फत सम्पूर्ण आयोजक टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, पक्कै पनि।
र सधैँ पनि फेरि अर्को साल पनि यसरी नै यो कार्यक्रमहरू निरन्तर रहिरहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
अनि हाम्रो हजुर हजुर दाई,
एउटा दाइले
धन्यवाद।
एउटा जोन
बोल्नुहुन्छ, दाइले अन्तिममा बोल्नुहुन्छ, एउटा मैले जोडेँ है,
हजुर यति बेला देखिरहेको छु।
छत्यालजीलाई
हजुर,
एउटा के जोडेँ भने जस्तो अहिले त्यो उसको कुरा भइरहेको थियो, कोही एकजना मान्छेले पनि फलानु हाम्रो अवार्ड कार्यक्रमको लागि भनेर त्यही कुरा बाहिर आइरहेको हुनाले कोहीले अब कुनै कुनै नियतवश गरे होला कि थाहा भएन, तर प्रुफसहित कुनै एकजना मान्छे मात्रै पनि हाम्रो अवार्ड सेरेमनीको लागि हामीले गर्ने कुनै पनि प्रोग्रामको लागि, पहिला गरेको होस् या भविष्यमा गर्ने होस्, कुनै पनि प्रोग्रामको लागि एकजना मात्रै मान्छे विथ प्रुफ, त्यसैले होइन कि विथ प्रुफ लिएर आउनु भयो भने म अस्ति पनि भनेको थिएँ रवि दाईको कार्यक्रममा, अस्ति रवि लामिछानेको कार्यक्रम थियो, त्यहाँ पनि त्यहाँ कसैले कुरो उठाउँछ भने कसैले उठाएर अन्तिममा गएर आफैले कुरो उठाएर मैले आफैले एन्सर दिएको थिएँ। त्यहाँ एकजना मात्रै पनि यो कार्यक्रममा अवार्डमा या अन्य कुनै प्रयोगको लागि हामीले जस्तो आशाकुरा नाइट भन्ने वर्षेनी गर्छौँ, नेक्स्ट इयर सायद दाई मिल्यो भने आउनुहुन्छ, समयको अब दाईले समय दिनुहुन्छ हुनु त्यो थाहा छैन होइन, त्यो प्रोग्रामको लागि भनेर हामीले कोही एकजना मात्रै मान्छे ल्याएको प्रुफ दिनुभयो भने म जिन्दगीभर त्यो मान्छेको हली मात्रै होइन, त्यो मान्छेको र त्यो मान्छे परिवारको जिन्दगीभर म हली भएर बस्न तयार छु। तर बेफाको अहिले त्यहाँ एक दुईवटा पासपोर्टहरूको फोटोहरू पनि आएको थियो, न त्यो नाम छ न कुनै डेट छ न कहिले आएको कहाँ के छ। एकजना चाहिँ मलाई नेपालबाटै कन्ट्याक्ट गरेर भन्नुभयो, जो हालेको त्यो फोटो नेपालमै रहेछ, मान्छे नै स्वयं मान्छे नेपालमा रहेछ, मेरो फोटो यसरी हालेर रहेछ, कहाँ के कता कसो भनेर हाम्रो ट्याकट्याकमा देखेछ।
कानुनी प्रक्रियामा छ सायद।
सायद उनीहरू
ओके, जोन छल्त्यालजीले केही बोल्ने
प्लिज दाई।
वेल नमस्ते। सबै कुरा त अब बासु भाइले भने विवादित कुराहरू चाहिँ अलि धेरै ठाउँ स्थान पाउँदो रहेछ। राम्रो कुराहरू चाहिँ सबैले त्योभन्दा पनि विवादित कुराले ठाउँ पाउँदाखेरि केही कुरा हो, तर त्यति ठुलो समस्या पनि होइन। र हामीले चाहिँ अनि अर्को एउटा कुरा तपाईँहरूलाई स्पष्ट के भन्छु भने यो अहिलेको कार्यक्रम हाम्रो चाहिँ अवार्ड कार्यक्रम वासुदेव लामिछाने मेन एउटा संयोजक भएको कारणले उसलाई गाली गरे पनि यसको पछाडि हरेक तह तब्काका मान्छेहरू छन्।
र गरेको नै होइन, नथाको बिस्तार लाग्नु पनि भयो।
ईश्वर दाई इन्भल्भ हुनुहुन्छ, म स्वयं इन्भल्भ छु, स्टुडेन्ट भाइहरू छ धेरैजना, रबिन भाइ आफै पनि इन्भल्भ छ। हामी सबैको साझेदारीमा भएको नाम चाहिँ हामीले वासुदेव लामिछाने एउटा कोअर्डिनेटर मात्रै हो। अनि अर्को कुरा भन्नै नहुने, नेपालको एम्बेसीले साथ दिएको छ, हामीलाई चाहिँ टुरिज्म बोर्डले साथ दिएको छ, नेपाल चलचित्र सङ्घले साथ दिएको छ, चलचित्र सङ्घका संस्थाहरूले सब धेरै धेरै त्यो अब पर्सनले साथ दिएको भएर हामीले चाहिँ त्यही कारणले पनि हामीले चाहिँ यो बासुले कलाकार लुकाए कि योले यस्तो फ्लड गरे, हामी बासुले लुकाउन चाहेर पनि लुकाउन सक्दैन, किनभने यहाँ धेरै राजेश पायल जस्तो मान्छेहरू चाहिँ यहाँ छन्, निर्माता बोर्डका अध्यक्ष आउनुभएको छ।
अघि गरेको इच एन्ड एभ्री पर्सनसँग हाम्रो चाहिँ को को आउनुभयो भन्ने रेकर्ड छ क्या हामीसँग। नेपाल चलचित्र बोर्ड, सरकारदेखि लिएर सबैसँग रेकर्ड छ नि त हामीसँग।
त्यसैले कसैले चाहेर पनि यो यस्ता कुरा हुँदैनन् र यस्ता साना साना कुराहरूलाई चाहिँ भ्रम फैलाउने काम कसैबाट पनि नगर्नुहोस्। त्योभन्दा पछि मैले आउँदै गरेको हाम्रो अपकमिङ प्रोग्राम, सूर्य कर्पोरेसनको अपकमिङ प्रोग्राम साकुरा नाइट, जसलाई चाहिँ हामीले चाहिँ अहिले 4 ठाउँमा मात्रै सीमित थियो, 4वटा प्रान्तमा सीमित थियो, अहिले हामीले बढाएर त्यसलाई 8-9वटा प्रान्तमा कन्सर्ट गर्ने कार्यक्रमको अहिले हामीले चाहिँ भित्री तयारी गर्दैछौँ। यसको लागि सबैभन्दा पहिला हाम्रो नोमिनेसनको नाममा सबभन्दा हुनैपर्ने यहाँको पब्लिक डिमान्ड, जापानवासी नेपालीहरूको पब्लिक चोइस भनौँ, पब्लिक डिमान्ड भनौँ, सबैभन्दा पहिले अहिले राजेश पायल आएर एउटा गीत पनि राम्रोसँग सुन्नु पाएन, यो पालिमा चाहिँ आउनै पर्छ भनेर हामी सबैले राजेश पायललाई चाहिँ सबभन्दा पहिला जोरदार माग गर्दछौँ।
Thank you very much. हस् हस् हस्।
आउने नआउने होइन,
2019 को मे।
मेमा
आउने नआउने टाइमले भ्याउने नभ्याउने त्यो अझ पछिल्लो छ, तर म एउटा जापानवासीको एउटा संयुक्त रूपमा पनि सबैजनाको चाहना, सबैको एकदम डिमान्ड राजेश
अरिगतो।
यसपालि दाइको दुईवटा गीत मात्रै सुनेर त्यो खाना खाएर थोरै मात्रै खाना दिए जस्तो भयो कि
पायल राई चाहिँ हुनैपर्छ भन्ने छ।
Thank you, arigato, arigato.
ल, योलाई चाहिँ हामीले चाहिँ एकदम तपाईँले चाहिँ मनदेखि नै सम्मान गर्छौँ।
हजुर, पक्कै पनि आवाजमा सरस्वतीको बास भएका प्रिय गायकलाई हामीले यति बेला बिदाईको तर्खरमा छौँ। देखिरहेको छु ईश्वर दाई, बासु दाई, अन्य साथीहरू पनि यहाँ हुनुहुन्छ। आवाजमा हाम्रो प्यारो साथी काले शम्भु पनि यहीँ हुनुहुन्छ, मिराजी हुनुहुन्छ, सबैजना दाईहरू हुनुहुन्छ यहाँ। आवाजमा सरस्वतीको बास भएका प्रिय गायकलाई बिदाई गर्ने तर्खरमा छौँ। बिदाई भन्ने शब्द आफैमा अलिकति नमिठो शब्द भए पनि बिदाईपछि फेरि हामी मिलनको आश गर्छौँ।
भेट्ने मिलन। Okay,
पक्कै पनि प्रत्येक बिदाईले मिलनको आश गरिरहेको हुन्छ। फेरि भेट्नेछौँ दाई, तपाईँलाई कोरिया यात्राको धेरै धेरै शुभकामना, सँगै बसेर धेरै काम गर्न पाइयोस्।
thank you,
Thank you so much दाई।
thank you.
Thank you.
यति बेरसम्म दाईको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्दै म रबिन शर्मा पनि तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्कार, शुभरात्रि, जय देश।